भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सत्ता सम्हाल्दा लिएको एउटा नीति थियो पहिला छिमेकी। यता नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको नीति थियो छिमेकीहरूसँग समानताको आधारमा सम्बन्ध। भारतीय प्रधानमन्त्री मोदी तेस्रो कार्यकालका लागि सत्ता सम्हालिरहेका छन्। यता ओली पनि चौथो पटक नेपालको प्रधानमन्त्री बनेका छन्। यी दुई नेता बीच सौहार्दता पनि उत्तिकै थियो भने दुई देशबीच आउजाउ पनि बाक्लै थियो। तर कुरा नलुकाई भन्दा अहिले सम्बन्धमा त्यति हार्दिकता देखिँदैन। यो चलेको हल्ला मात्र नभई धेरैले यथार्थ पनि मान्छन्। दुई नेताले आफ्नो मुलुकको सत्ता सम्हाल्दै गर्दा दुवैले एक अर्कालाई दिल खोलेर बधाई तथा शुभकामना पनि दिए। तर धेरै कुराहरू अहिले सतहमा आउन थालेका छन्। यो सम्बन्धको चर्चा अहिले आएर भ्रमणसँग जोडिन पुगेको छ, जसको कारण दुई नेताले एक अर्को मुलुकको भ्रमण गर्ने चर्चा अन्यलमा परेको छ।
नेपालका प्रधानमन्त्रीहरूको एउटा अघोषित मान्यता नै थियो विदेश भ्रमण पहिला भारतबाट सुरु गर्ने। धेरैले अपेक्षा गरेका थिए प्रधानमन्त्री ओलीको भ्रमण पनि भारतबाट सुरु हुनेछ, तर त्यसो भएन। अब ओलीको विदेश भ्रमण अमेरिकाबाट सुरु हुने तय भइसकेको छ। यही कारण भारतबाट भ्रमण सुरु गर्ने परम्परा यसपटक तोडिएको छ। यसअघि यो परम्परा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर पाउँदा 2065 सालमा पुष्पकमल दाहाल प्रचण्डले पनि तोडेका थिए। नेपालका प्रधानमन्त्रीको पहिलो भारत भ्रमण परम्परा झैं बने पनि यो अनिवार्य भने होइन, तर दुई देश बीचको खुल्ला र बलियो सम्बन्धलाई यसले अझै बलियो भने पारेकै थियो। तर यसपटक प्रधानमन्त्री ओलीको ठाउँमा भारतले परराष्ट्र मन्त्री आरजू राणा देउवालाई राखेर हेरेको झैं देखियो भन्दा फरक नपर्ला, किनभने भारतले ओलीलाई आफ्नो देशमा स्वागत गर्न त्यति खुल्ला हृदय अझै देखाएको छैन। यसकारण पनि यो परम्परा तोडिनुमा नेपाल भन्दा बढी भारतकै भूमिका देखिएको विश्लेषकहरूको ठहर छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको विदेश भ्रमण भारत नभई अमेरिकाबाट सुरु हुने। भारतबाट भ्रमण सुरु गर्ने परम्परा 16 वर्षपछि दोस्रो पटक फेरि तोडिँदै।
देशभर धुमधामका साथ हरितालिका तीज मनाइयो। पशुपतिनाथ लगायत देशभरका शिवालयमा दिनभर व्रतालुको घुइँचो, ठाउँ ठाउँमा नाचगान र खुसियाली।
तौल र गति नमिलेका कारण सौर्यको जहाज दुर्घटनामा परेको छानबिन समितिको ठहर। इन्जिनमा देखिएन कुनै खराबी, प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाइयो। र एन्फा महिला लिगमा संकटा क्लब र चन्द्रपुर नगरपालिका बीचको खेल बराबरीमा टुङ्गियो। दुवै टोली 1-1 अङ्क बाँड्न बाध्य।
प्राइम समाचार अब विस्तारमा। एउटा परम्परा फेरि तोडिने भएको छ। यसअघि 2065 सालमा तोडिएको यो परम्परा फेरि अहिले आएर जोडिएको छ। नेपालको प्रधानमन्त्रीमा नियुक्त भएपछि कुनै पनि प्रधानमन्त्रीले भारत टेकेर मात्र आफ्नो वैदेशिक भ्रमण सुरु गर्ने परम्परा झैँ बनेको थियो। तर यसपटक पनि यो परम्परा तोडिँदा प्रधानमन्त्री केपी शर्मा ओली पहिला अमेरिका पुग्ने भएका छन्।
बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको संयुक्त राज्य अमेरिका भ्रमणलाई स्वीकृति प्रदान गरेको छ। यो निर्णयसँगै प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण भारत नभई अमेरिकाबाट सुरु हुने भएको छ। राष्ट्रसङ्घीय महासभा बैठकमा सहभागी हुन अमेरिका जाने क्रममा प्रधानमन्त्री ओलीले 11 दिन न्युयोर्कमा बिताउनेछन्।
संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र 2081 असोज 7 देखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने।
नेपालका कुनै पनि प्रधानमन्त्रीले पहिला भारत गएपछि मात्र आफ्नो विदेश भ्रमण आरम्भ गर्ने परम्परा यसपटक पनि तोडिएको छ। यसअघि 2065 साल भदौमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पहिलो विदेश भ्रमण चीनबाट सुरु गरेका थिए। दाहाल नेपाल गणतन्त्र घोषणा भएपछिको पहिलो प्रधानमन्त्री भएकाले पनि भारतले आफ्नो देशमा पहिलो भ्रमण गराउन चाहेको थियो। तर दाहाल चीनमा आयोजित ओलम्पिक खेलको समापन समारोहमा सहभागी हुने बहानामा चीन उडेका थिए। यसपटक पनि भारत नभई अमेरिका रोजिएको छ।
अब प्राइम मिनिस्टर भइसकेपछि प्राय प्रधानमन्त्रीहरूले भारतको भ्रमण गर्ने, त्यसपछि चीनको भ्रमण गर्ने र अन्य देशहरूको भ्रमण गर्ने सन्दर्भ हो।
अब भारतको भ्रमणको कुरा गर्दाखेरि यिनी असार 30 गते प्राइम मिनिस्टर बनिसकेपछि पहिलोपटक परराष्ट्र मन्त्री आर्जु राणा देउवा चाहिँ भारतको भ्रमण गरेर आइसकेको अवस्था छ। र अब त्यो भ्रमणको बारेमा धेरै खालका तर्क वितर्क पनि भए कि प्राइम मिनिस्टर लेभलको निकै हाई लेभलको सम्मान दिने गरी चाहिँ त्यहाँ भ्रमण भएको छ भन्ने कुरा पनि आयो।
भारतले पनि छिमेकी पहिला नीति लिएको धेरै भइसक्यो। त्यसमाथि अहिले भारतले दुई छिमेकी नेपाल र भुटानलाई उच्च प्राथमिकतामा राखेको यसपटकको बजेटमा गरेको अनुदान सहयोगको व्यवस्थाले पनि प्रश्न पारेको छ। तर यसपटक परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भ्रमणलाई महत्त्व दिएको भारतले प्रधानमन्त्री ओलीलाई स्वागत गर्न त्यति खुला दिल नदेखाएको पनि प्रश्न छ।
केपी ओलीसँग चाहिँ खास गरी केही इस्युजमा जस्तो चुच्चे नक्साको विषयमा र नाकाबन्दी भइसकेपछि चाइना पुगेर चाइनाको बाटो रुटबाट पनि अब व्यापारिक मार्ग चाहिँ खोल्ने भनेर केही सहमति, पारवन सम्बन्धी सहमति सहकारी पनि भएको छ। र अलिकति म इन्डियाप्रति चाहिँ अलिकति नेगेटिभ सोच राख्ने मान्छे भन्ने सायद इन्डियाले बुझेको होला, त्यो स्वाभाविक कुरा छ। त्यही बुझाइको कारणले अलिक त सहजसँग चाहिँ त्यो भिजिट चाहिँ नहुने अवस्था आएको हो कि।
प्रधानमन्त्री केपी शर्मा ओलीले भने समानताको आधारमा सम्बन्ध भन्ने मान्यता स्थापित गर्दै छिमेकी देशहरूले नेपाललाई हेर्ने नीति समानताको आधारमा नै बनाउनु पर्ने अडान राख्दै आएका छन्। ओलीको यसपटक अमेरिकाबाट हुने विदेश भ्रमणको सुरुवातपछि भारत भ्रमण कहिले त भन्ने बारेमा अन्यलता भने बढेको छ।
हिन्दू धर्मावलम्बी महिलाले भगवान महादेवको पूजा आराधना गरी आज हरितालिका तीज मनाएका छन्। यस दिनको अवसरमा आज देशभरका शिवालयमा व्रतालु महिलाहरूको भिड लाग्यो। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ।
भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाइएको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वतीका साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकोले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। सत्ययुगमा यसै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले यस दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ।
तपाईँ अहिले पनि व्रत बस्नु भएको छ, आज पनि व्रत बस्नु भएको छ?
बसेको छु।
बस्नु भएको छ। कति वर्षदेखि व्रत बस्नु थाल्नु भयो?
बिहे गरेदेखि 10 वर्षमा बिहे गरेँ, 11 वर्षदेखि व्रत लिएको दिएछ।
11 वर्षदेखि।
99 सालमा बिहे गरेँ, अनि 99 सालमा बिहे गरेँ, 11 वर्षदेखि तिजा व्रत लिनु पर्यो। 10 लिएर अहिलेसम्म ल्याएको छ, अहिलेसम्म भाग्य पनि छ।
ए, तिजको व्रत 11 वर्षदेखि लिनुभयो। हजुर, केही नखाइकन बस्नु भएको छ?
केही खाएको छैन यति बेलासम्म, भरे भरे पानी नै खान्छ।
हरितालिका तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। तीज पर्वमा पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि बिहान 3 बजे नै मन्दिरको 4वटै ढोका खुल्ला गरिएको थियो। यसले दर्शनार्थीलाई मन्दिर दर्शन गर्न यस वर्ष सहज भएको थियो।
व्रत बसेको आज यहाँको एउटा चाहिँ एकदम आनन्द लाग्ने कुरा के भने आज लाइन 5 मिनट मात्रै लागेर दर्शन गर्न पाइयो, त्यसको चाहिँ एकदमै एकदम एकदम खुसी लागेको छ। भिडभाड एकदमै कम, बिहान आउनेहरूले पनि 15 मिनट लाइन बस्नु पर्यो भन्नुभएको थियो। अब के हो भन्दै म पनि अब यतिखेर भयो, अब एकचोटि चाहिँ जाउँ न त भनेर आएको, तर 5 मिनटमा दर्शन पाएको, यस्तो खुसी लागेको छ।
दर्शनको सहज व्यवस्था गरिएकै कारण यस वर्षको तीजमा उल्लेख्य रूपमा भक्तजन मन्दिर दर्शनमा आएको पशुपति विकास कोषले जनाएको छ। प्रवक्ता रेवती रमण अधिकारीले 4 लाखसम्मले मन्दिरको दर्शन गरेको अनुमान गरे।
समग्र सुरक्षा व्यवस्थालाई चाहिँ हामीले अलिक कडाइ कडाइ गरेका छौँ। त्यस कारणले पनि यो पर्वमा अनधिकृत व्यक्तिहरू, अनावश्यक व्यक्तिहरू यो क्षेत्रमा प्रवेश गर्न पाउनु भएको छैन। त्यसले गर्दा पनि पर्व व्यवस्थित भएको छ। महिला दिदीबहिनीहरू व्यवस्थित ढङ्गले चाहिँ दर्शन गर्न पाउने अवस्था छ।
काठमाडौँ उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर, बसन्तपुरस्थित सानो पशुपतिनाथ मन्दिर भनेर चिनिने मखन महादेव मन्दिर क्षेत्र लगायत साना ठूला शिवालयमा भक्तजनको भिड लागेको छ। तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। उपत्यका बाहिर सिन्धुलीको कुशेश्वर, सिन्धुपाल्चोकको फटकेश्वर र दोलखाको भीमेश्वर लगायत शिवालयमा श्रद्धालुको घुइँचो लागेको छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समापन हुन्छ। तीजलाई नेपाली नारीले मौलिक पर्वका रूपमा मनाउने गरेका छन्। यस अवसरमा माइतीले चेलीबेटीलाई निम्तो गर्ने, सम्भव भएसम्म सबै दिदीबहिनी एकै थलोमा जम्मा भई नाचगान गरी घर व्यवहारमा पाएका दुःख कष्टलाई गीतका माध्यमबाट अभिव्यक्त गर्ने प्रचलन रहिआएको छ। पछिल्लो एक महिनादेखि नेपालको वातावरण तीजमय बन्यो। रातो सारीमा सजिएका महिलाहरू विभिन्न समूह, समाज, आफन्त, साथीभाइ, दिदी बहिनी, पेसागत सङ्घ संस्था, संगठनहरूमा जम्मा भई तीज मनाउनमा व्यस्त हुँदा तीजले एक महिना रौनक दियो। तर पर्वका नाममा महिना दिनसम्म रमझममा रमाउने, खानपानमा विकृति जस्ता पक्षले तीजको नकारात्मक पाटो पनि उजागर गरेको छ। हरितालिका तीजबारे हिन्दू धर्म ग्रन्थ र पौराणिक कथामा उल्लेख भए अनुसार हिमालय पर्वतकी पुत्री पार्वतीले आफ्नो इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिने प्रस्ताव अस्वीकार गरी 100 वर्षसम्म कठोर तपस्या गरिन्। तापनि मनले चिताएको नपुगेपछि शिवलिङ्ग स्थापना गरी पानी समेत नखाई निराहार व्रत बसी तपस्यापछि भगवान शिव प्रकट भई शिव पार्वतीको विवाह भएको थियो। तीजमा महिलाहरूको माइती पक्षसँग भावनात्मक सम्बन्ध रहन्छ। आमा बुबा, दाजुभाइहरू, चेली छोरी, दिदी बहिनीको घरमा लिन जाने, ल्याउने र सँगै बसी आफू जन्मिएको हुर्किएको ठाउँमा जम्मा भई रमाउने, नाच्ने, खेल्ने, मिठो मसिनो खाने, दुःख सुख साट्ने र भावनात्मक सम्बन्ध रसमय पार्ने अर्को पक्ष मान्न सकिन्छ। विवाह गरेर दिएकी छोरी चेली वर्षातको समयमा सन्चो बिसन्चो, घर परिवारको अवस्थाबारे सजिलो अप्ठ्यारो, दुःख सुख कस्तो छ भनी भेटघाट गर्ने माध्यम तीज नै हो भन्न सकिन्छ। दिदी बहिनी जम्मा भई आफ्ना भावनाहरूलाई गीतको माध्यमबाट व्यक्त गरी पीडा दुःख पोख्ने दिनको रूपमा पनि तीजलाई लिन सकिन्छ। गीतमा माइती पक्षको माया दर्शाइएको हुन्छ। तीजमा व्रत बस्नको लागि शक्ति सञ्चय गर्न तीजको अगाडिको रातमा घिउ भात, मिठो तरकारी, अचार, खीर, रोटी, कुराउनी, मिठाई आदि बनाई आमाको हातबाट मिठो मसिनो खाने प्रचलन छ, जसलाई दर खाने भनिन्छ। तर पछिल्ला वर्षहरूमा तीजको दर पार्टी प्यालेस, क्याटरिङहरू, होटल, रेस्टुरेन्टहरूमा खाने प्रथा फेसनको रूपमा बढिरहेको छ। परिवारभित्र बसी खाने, रमाइलो गर्ने, चाडमा अनावश्यक महँगा गहना लुगा प्रदर्शन गर्नाले विकृति र अपसंस्कृति भित्रिँदै गएको छ। तीज मनाउने नाममा कतिपय विकृतिहरू भित्रिनाले हाम्रो संस्कृति नै लोप हुने त होइन भन्ने अवस्था सृजना हुँदैछ। लवाई खवाईमा आएको भड्किलो तीजले धनाढ्य समाजका लागि मात्रै आएको चाड हो कि भन्ने जस्तो भान पर्न लागेको छ। तीज अहिले मोजमस्ती गर्ने माध्यम जस्तो बनेको छ। सरकारी कार्यालयदेखि विद्यालय क्याम्पसहरूमा कामै छाडेर तीज मनाउने जमघट गर्ने प्रचलनले विकृत संस्कृतिको झल्को देखाउँछ। महँगो भड्किलो फेसन एवं मोटो सुन लगाएर आर्जित सम्पत्तिको आडम्बर र उपभोक्तावादी सोचले विकृत संस्कृतिको विकास भएको छ भन्न सकिन्छ। अहिलेको कतिपय तीजका गीत भनेर बजारमा ल्याइएका गीती रेकर्डहरूमा न त तीजको भाका छ, न तीजको मर्म र भावना पोखिएको छ। यस्ता गीतहरू मनोरञ्जनात्मक, कृत्रिम, यौनजन्य उत्तेजनात्मक रूपमा महिला र पुरुष दुवै मिली मिश्रित रूपमा गाएका छन्। कतिपय अवस्थामा गीत सुन्दा, नाच हेर्दा हामी दोहोरी वा रतेौली हेर्दै त छैनौँ भन्नेसम्म अनुभूति गराउँदछ। हिन्दू धर्म परम्परामा तीज एउटा महिलाको विशेष पर्वका रूपमा मानिँदै आएको थियो। समय, काल र युग परिवर्तन हुँदै जाँदा मान्यता, परम्परा, संस्कृति, प्रचलन पनि केही परिवर्तन हुँदै गएका देखिन्छन्।
गत साउन 9 गते पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाज काठमाडौँको त्रिभुवन विमानस्थलमै दुर्घटनामा पर्यो। उक्त दुर्घटनाबारे अध्ययन गर्न बनेको समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। तौल र टेक अफको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकी दुर्घटनामा परेको प्रतिवेदनमा उल्लेख छ।
18 जनाको ज्यान जाने गरी गत 9 साउनमा त्रिभुवन विमानस्थलमा दुर्घटनाग्रस्त भएको सौर्य एयरलाइन्सबारे अध्ययन गर्न गठन गरिएको छानबिन समितिले प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा समितिले विमानमा भएको तौल सन्तुलन नमिलेका कारण दुर्घटना परेको उल्लेख गरेको छ। तौल र टेकअपको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकेको प्रारम्भिक प्रतिवेदनमा जनाइएको छ। जहाजको इन्जिनमा भने कुनै खराबी नदेखिएको प्रतिवेदनमा जनाइएको छ। मर्मतका लागि राखिएका सामग्री जहाजमा नबाँधेर राखेको, सबैतिर तौलको सन्तुलन नमिलाएका कारण जहाजले टेकअप गर्नासाथ सामान सरेर सन्तुलन बिग्रेको प्रतिवेदनमा उल्लेख छ। जहाज उडान गर्ने समयमा ब्यागेज सहित 18,132 किलो तौल रहेको र त्यसमा 2000 किलो बराबरको इन्धन रहेको पाइएको छ। प्रतिवेदनमा उडान अघि जहाज 34 दिनसम्म ग्राउन्डेड गरिएको उल्लेख छ। त्यसो त मर्मतका लागि उडेको जहाजलाई दिएको अनुमतिको कार्यविधि समेत पालना नभएको प्रतिवेदनमा उल्लेख छ। समितिले प्रारम्भिक रूपमा 5वटा विषयलाई अनुसन्धानका लागि तय गरेकोमा जहाजको तौल र सन्तुलन, टेकअप गति, उडान अनुमति प्रक्रिया, मानवीय पक्ष र सेफ्टी म्यानेजमेन्ट प्रणालीका विषय पहिचान गरेको छ। दुर्घटनाग्रस्त जहाजको कागजी प्रक्रिया तथा सामान्य प्राविधिक परीक्षण गरेर प्रारम्भिक प्रतिवेदन तयार पारेको समितिले जनाएको छ। अन्तिम प्रतिवेदनका लागि विस्तृत प्राविधिक अनुसन्धान हुन बाँकी रहेको छ। दुर्घटना अध्ययनका लागि सरकारले रतिशचन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। जाँचबुझ आयोगका सदस्यहरूमा नेपाल वायुसेवा निगमका क्याप्टेन दिपु ज्वारचन, पुल्चोक इन्जिनियरिङ क्याम्पसका मेकानिकल इन्जिनियर तथा विभागीय प्रमुख सुदीप भट्टराई, श्री एयरलाइन्सका कर्मचारी सञ्जय अधिकारी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआईका air traffic control officer Mukesh Dangol रहेका थिए। सम्पूर्ण मर्मत अर्थात् सी चेकका लागि साउन 9 गते पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको 9 NNME callsign नम्बरको CR200 जहाज टेकअप गर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै दुर्घटना परेको थियो। जहाजमा सौर्य एयरलाइन्सका प्राविधिक तथा कर्मचारी, एक बालक र 3 जना चालक दलका सदस्य गरेर 19 जना सवार थिए। दुर्घटनामा परेका पाइलटको घाइते अवस्थामा उद्धार गरिएको थियो। उनको अहिले घरमै राखेर उपचार भइरहेको छ। यसअघि हरेक जसो दुर्घटनामा चालक दलको कमजोरी औँल्याउने गरिए पनि यसपटक भने जहाज व्यवस्थापनको कमजोरी औँल्याइएको छ। उड्नु पूर्व अनिवार्य मानिएका शर्तहरू समेत पूरा नगर्दा 18 जनाको अनाहकमा ज्यान गुम्यो। यस्ता व्यवस्थापकीय पक्षमा हुन सक्ने लापरवाही रोक्न सरकारवाला निकाय सचेत बन्न आवश्यक देखिन्छ।
9 वर्ष सरकारमा बसेको नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा छ। सरकारमा हुँदा समेत सडक आन्दोलनको कुरा गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले त झन भाषणै पछि आन्दोलनको कुरा छुटाउँदैनन्। तर उनले चाहँदैमा अहिले कुनै आन्दोलन भइहाल्ने या जनता भड्किहाल्ने अवस्था भने देखिँदैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यतिबेला राजनीतिक अस्तित्वको दबावमा छन्। 35 वर्ष यता निरन्तर पार्टी सत्ता अनि पटक पटक राज्यको नेतृत्व वा साझेदारका रूपमा रहेका उनी एक्कासी प्रतिपक्षमा पुगेपछि छटपटिएका छन्। प्रतिपक्षमा पुगेको 1.5 महिनामै उनले भदौ 11 गते संसदमा बोल्ने क्रममा मुलुक बङ्गलादेश र श्रीलङ्का जस्तो बन्ने चेतावनी दिन भ्याए।
सत्तासीन साथीहरूसँग मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ, सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ। श्रीलङ्कामा राजापक्षजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईँहरू जोडतोडको 2/3 घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्।
शान्ति प्रक्रियापछि अधिकांश समय सत्तामै रहेर राज्यको भोगचलन गरिआएको भए पनि श्रीलङ्का र बङ्गलादेशको दृष्टान्त दिँदै उनले प्रधानमन्त्री केपी ओली र सत्ता साझेदार काङ्ग्रेसलाई चुनौती दिन त भ्याए, तर केपी ओली र शेरबहादुर देउवालाई जनताले लखेटे भने आफूलाई समेत बाँकी राख्दैनन् भन्ने हेक्का भने राखेनन्। बरु अहिले कार्यकर्ताहरूलाई सडक आन्दोलनमा उत्रिन उनले उक्साउँदै आएका छन्।
हामीले आँट गर्नु पर्यो बोल्न, हामी सबै बोल्न पर्यो। एउटा अध्यक्षले बोलेर पुग्दैन, केन्द्रका केही नेताहरू मात्रै बोलेर पुग्दैन, सबै बोल्न पर्यो। जो ज्यादती हाम्रा विरुद्ध गर्न खोजिएको छ जो अपमान हाम्रा विरुद्ध गर्न खोजिएको छ त्यसका विरुद्ध चाहिँ हामी सबै आवाज उठाउन पर्यो, लेख्न पर्यो। सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नेतिर हामी सबैले चाहिँ कोसिस गर्न पर्यो।
ओली, शेरबहादुर देउवा वा अरू नेताहरूबारे प्रशस्तै प्रश्न उठाउने ठाउँ छन्, तर केही समय अगाडि मात्र प्रतिपक्षमा पुगेका प्रचण्ड चाहिँ प्रश्नबाट पन्छिन मिल्दैन। अहिले मुलुकमा देखिएको बदलावको जस अपजस उनको थाप्लोमा पनि पर्छ। प्रचण्ड अहिले आफ्नै दलभित्र र बाहिरको राजनीतिमा पनि निष्प्रभावी देखिएका छन्। आफ्नो सान्दर्भिकता जोगाई राख्न उनले बाहिर अराजकताको राजनीति गर्ने चेष्टा गरेको उनको अभिव्यक्तिहरूबाट पुष्टि हुन्छ। साथै आफ्नो एक आह्वानमा लाखौं नागरिक सडकमा उतार्न सक्ने विगतको धकधकी अझै उनमा देखिन्छ। तर अब नागरिक सचेत भइसकेका छन्। कसैलाई कुर्सीमा पुर्याउन र कुर्सी गुमाएको वेदनामा नारा लगाउन सडकमा आउने कल्पना गर्न सकिँदैन। त्यसैले सदनमा नै सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्दा मुलुक, स्वयं प्रचण्ड र उनको पार्टी माओवादी केन्द्रको भलो हुने देखिन्छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू छिटो सम्पन्न गरेर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। आज सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई 19 बुँदे मागपत्र पेश गर्दै भट्टराईले द्वन्द्वकालीन घटनाहरूको सत्य अन्वेषण गरी न्याय स्थापित गर्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू छिटो सम्पन्न गरेर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन ध्यान आकर्षण गराएका हुन्। राजनीतिक परिवर्तनका उपलब्धिहरूको रक्षा गर्दै समाजमा मेलमिलापको माध्यमबाट दिगो शान्ति स्थापना हुनुपर्नेमा आफूहरूको जोड रहेको भट्टराईले बताए। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा सशस्त्र द्वन्द्वबाट पीडित परिवारको प्रतिनिधित्व गराउने व्यवस्था गरिनुपर्ने माग गरिएको छ। आयोगको नेतृत्व राजनीतिक आस्थाका आधारमा नभई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विज्ञता हासिल गरेकालाई नेतृत्व दिनुपर्ने माग गरिएको छ।
हामीले यसको नामै सत्य निरूपण तथा मेलमिलाप आयोग भनेका छौँ। सत्यको अन्वेषण गर्ने, तथ्य पत्ता लगाउने, त्यसको जानकारी सम्बन्धित पक्षहरूलाई दिने र पीडितहरूलाई चाहिँ परिपूरणको व्यवस्था गर्ने र गैर न्यायिक ढङ्गले त्यस्तो चाहिँ केही गतिविधि भएको छ भने त्यसलाई सङ्क्रमण न्याय अन्तर्गत नै त्यसलाई सम्बोधन गर्ने र अन्ततः चाहिँ मेलमिलाप कायम गर्ने।
मागपत्र बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट सकारात्मक जवाफ आएको भट्टराईले बताए।
यसपटकको तीज संगीता पहाडीका लागि भने विशेष नै बनेर आयो। तीजको डरको रमझममा समाज डुब्दै गर्दा सरकारले पहाडीलाई नेपालको दूरसञ्चार सेवा प्रदायक संस्थाको नेतृत्व गर्ने अवसर प्रदान गरेको छ। यो निर्णयसँगै पहाडीले अब नेपाल टेलिकमको प्रबन्ध निर्देशकको जिम्मेवारी पाएकी छिन्।
नेपाली समाजमा महिलाप्रति फराकिलो सोच राख्दै गर्दा विभिन्न निकायमा महिलाहरूले नेतृत्व गर्ने अवसर पाउन थालेका छन्। राष्ट्रपति, सभामुख जस्तो महत्त्वपूर्ण निकायको नेतृत्व महिलाले गरिसकेको अवस्थामा विभिन्न निकायमा पनि महिलाहरूको उपस्थिति धमाधम हुन थालेको छ। यसै क्रममा नेपाल टेलिकमको प्रबन्ध निर्देशक पदमा सङ्गीता पहाडी अर्यालको नियुक्ति भएको छ। टेलिकमको नेतृत्वमा पहाडीको नियुक्ति भएसँगै उनी दूरसञ्चार सेवा प्रदायक संस्थाको पहिलो महिला नेतृत्वकर्ता बनेकी छिन्। बिहिबारको मन्त्री परिषद बैठकमा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले टेलिकमको प्रबन्ध निर्देशकमा पहाडीको नाम सिफारिस गरेका थिए।
त्यही नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको रिक्त प्रबन्ध निर्देशक पदमा श्री सङ्गीता पहाडी अर्याललाई नियुक्ति गर्ने।
तत्कालीन प्रबन्ध निर्देशक विकल पौडेल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि सरकारले पहाडीलाई 2080 असोज 16 गतेको मन्त्री स्तरीय निर्णयबाट कायम मुकायम प्रबन्ध निर्देशक बनाएको थियो। 11 महिनाभन्दा बढी टेलिकमको नेतृत्वकर्ता पहाडीको जन्म काठमाडौँको बानेश्वरमा भएको थियो। अब भने पूर्णकालीन जिम्मेवारी पाउँदा नेपाल टेलिकमको सेवालाई प्रभावकारी र जनमुखी साथै व्यावसायिक हित प्रवर्धन गर्ने गरी अगाडि बढाउनु पर्ने दायित्व उनीमाथि थपिएको छ।
राष्ट्रको समग्र समृद्धि र विकासको लागि आगामी दिनमा नेपाल टेलिकमले सेवा र गुणस्तरमा थप वृद्धि गर्दै जानेछ।
पहाडीले पद्मकन्या माविबाट एसएलसी, त्रिचन्द्र क्याम्पसमा आइएससी र भारतको मोतीलाल नेहरू रिजनल इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ पढेकी हुन्। उनले थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट मास्टर्स इन टेलिकम्युनिकेसनमा डिग्री हासिल गरेकी छिन्। 2049 चैत 23 गते तत्कालीन नेपाल दूरसञ्चार संस्थानमा जागिर सुरु गरेकी पहाडी 2078 माघ 18मा नायब प्रबन्ध निर्देशक बनेकी थिइन्। सुरुवाती समयमा टेलिकमको ब्याकबोन मानिने ट्रान्समिसन विभागमा काम गरेकी पहाडीले 22 वर्षभन्दा बढी मोबाइल सेवामा काम गरिन्। दूरसञ्चार क्षेत्रमा 31 वर्षभन्दा बढी काम गरिसकेकी पहाडीले आगामी दिनमा टेलिकमको सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउने विश्वास गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी अस्पतालहरूले पनि बीमाको सुविधा दिने तयारी गरिएको बताएका छन्। आज Association of Private Health Institution of नेपालको 26औं वार्षिक दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले निजी अस्पतालले पनि बीमाको सुविधा दिने व्यवस्था गर्न लागि बताएका हुन्। सरकारी अस्पतालमा मात्रै स्वास्थ्य बीमाको सुविधा लिन पाइने तर निजीमा लिन नपाइने अवस्थाको अन्त्य गर्न लागि उनको भनाइ छ। त्यसका लागि बीमा बोर्ड शक्तिशाली हुनुपर्ने मन्त्री पौडेलले बताए।
सरकारको काम त निगमनै गर्ने हो, हेर्नुहोस्, रेगुलेट गर्ने कामै सरकारको हो नि। प्राइभेट सेक्टरले अस्पताल चलाउनु पर्छ, सरकारले अस्पताल चलाउनु हुन्न। तर प्राइभेट सेक्टरलाई सरकारले रेगुलेट गर्न मिल्दैन त भन्न मिल्दैन नि। सरकारको कामै रेगुलेट गर्ने हो। त्यसैले रेगुलेट गर्यो भनेर यहाँहरूले त्यसमा क्वेसन गर्ने कुरा उपयुक्त हुँदैन।
मन्त्री पौडेलले 10% नागरिकलाई निशुल्क उपचार गर्ने कुरालाई पारदर्शी बनाएर देखाउन निजी अस्पताललाई आग्रह गरेका छन्। हरेक दिन के कति विपन्न नागरिकको उपचार भयो भन्ने बेलुकी सार्वजनिक गर्न मन्त्रीको आग्रह छ।
अविरल वर्षासँगै मध्यरातमा बान्द्रे खोलामा आएको बाढीले बगाएर बागलुङमा 3 जनाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 5 स्थित बान्द्रे खोलामा बिहिबार राति 12:30 बजे आएको बाढीले ध 2 प 8010 नम्बरको मोटरसाइकल र ध 1 प 9996 नम्बरको स्कुटर बगाउँदा स्थानीय 23 वर्षीय अर्जुन सापकोटा, स्थानीय 22 वर्षीय अभिषेक रेग्मी र 20 वर्षीय कमल सापकोटाको मृत्यु भएको हो। बिहिबार राति कुडुलेदेखि मालिका जाँदै गरेको मोटरसाइकल र स्कुटरले बान्द्रे खोला तर्ने क्रममा उनीहरूलाई बाढीले बगाएको हो। प्रहरीका अनुसार बाढीले बगाएर 300 मिटर तल उनीहरूको शव भेटिएको हो। दुईजनाको शव राति नै भेटिए पनि 20 वर्षीय सापकोटाको शव शुक्रबार आज बिहान मात्रै भेटिएको हो। बाढीले मोटरसाइकल र स्कुटर बगाएपछि स्थानीयवासी र प्रहरीको टोलीले हिजो रातिदेखि नै खोजीलाई तीव्रता दिएको थियो। बिहिबार बेलुकी 7 बजेदेखि निरन्तर वर्षा भएकोले उद्धारमा कठिनाई भएको प्रहरीको भनाइ छ।
बर्दियाको मधुवन नगरपालिका 6 मा गैडाको आक्रमणबाट एकजना गाइडको मृत्यु भएको छ। गैडाको आक्रमणमा एक अमेरिकी नागरिक सहित दुईजना घाइते भएका छन्। नेपाली सेनाका अनुसार बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती इलाकामा पर्ने डल्ला सामुदायिक वनमा गैडाको आक्रमणबाट शुक्रबार वरिष्ठ पथ प्रदर्शक 36 वर्षीय मनमोहन चौधरीको मृत्यु भएको हो। बर्दिया राष्ट्रिय निकुञ्जका अनुसार निकुञ्ज र डिभिजन वनको सीमामा पर्ने क्षेत्रमा जंगल वाकमा गएका बेला शुक्रबार बिहान गैडाले आक्रमण गरेको वन अधिकृतले जनाएका छन्।
बिहान करिब 9 बजीतिर एकजना विदेशी अमेरिकन पर्यटक लाई लिएर एकजना गाइड र चौकीदार, सामुदायिक वनको चौकीदार सामुदायिक वनको भित्र गैँडा अवलोकन गर्ने क्रममा गैँडाको बच्चासहित रहेको गैँडा माउले निज मनमोहन चौधरीलाई घाइते अवस्थामा तुल्याई मृत्यु बनाएको र अमेरिकन नागरिक घाइते भएको र निजलाई चाहिँ उपचारको लागि एम्बुलेन्स मार्फत उपचारको लागि पठाइएको छ।
घाइते मध्ये विदेशी नागरिकको भुरीगाउँ नगर अस्पतालमा उपचार भइरहेको छ भने अर्का घाइतेको अवस्था सामान्य रहेको निकुञ्जले जनाएको छ। अर्का घाइते वन हेरालु हुन्। दिनहुँ जसो हुने वन्यजन्तु आक्रमणबाट बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका जनता पीडित हुँदै आएका छन्।
सरकारले टिकटक माथिको प्रतिबन्ध विधिवत रूपमा हटाएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले शुक्रबार एक सूचना जारी गर्दै सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटक माथिको प्रतिबन्ध हटाउन निर्देशन दिएको हो। यही भदौ 6 गते बसेको मन्त्री परिषदको बैठकले टिकटकको प्रयोगमा लगाइएको रोक हटाउने निर्णय गरेको थियो। तर औपचारिक रूपमा जानकारी नपाएपछि केही सेवा प्रदायकहरूले टिकटकमाथिको प्रतिबन्ध हटाएका थिएनन्। त्यसअघि गत वर्ष कार्तिक 27 गते तत्कालीन सरकारले सामाजिक सद्भाव भड्काउने काम भएको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो।
अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मुलुकलाई आर्थिक रूपमा सबल बनाउन वर्तमान सरकारको ध्यान केन्द्रित रहेको बताएका छन्। आज काठमाडौँमा तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री खड्काले दुई ठूला दल मिलेर बनेको अहिलेको सरकार स्थायी सरकार भएको भन्दै आर्थिक हिसाबले मुलुकलाई सबल बनाउने आवश्यकतालाई पूरा गर्न लागि परेको बताए। उनले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गरी आन्तरिक खपतलाई बढाउँदै बाह्य देशमा बिक्री वितरण गर्ने लक्ष्यलाई पूरा गर्न सबै सरोकारवालाहरूको साथ आवश्यक रहेको धारणा राखे। मन्त्री खड्काले सोलर ऊर्जा उत्पादनका साथै विद्युतीय सवारीको प्रयोगलाई बढावा दिनका लागि स्वदेशमा नै ब्याट्रीको फ्याक्ट्री खोल्नुपर्नेमा जोड दिएका छन्। वातावरण मैत्री ऊर्जा उत्पादनमा समेत सरकारको सकारात्मक साथ रहने उनको भनाइ छ।
28,500 मेगावाट चाहिँ अब 10 वर्षमा उत्पादन गर्ने, 18-20 हजार मेगावाट बिक्री गर्ने र आन्तरिक खपत बढाउने जुन प्रयत्नमा लागेका छौँ, यस्ता इलेक्ट्रोनिक चिजहरूले र जुन चाहिँ ठुलो परिणाममा मुलुकलाई सपोर्ट गर्ने कुरा समय त्यहाँ व्यतीत गर्नुपर्ने विषयलाई पनि यसले छोटो गर्ने र सहयोग पुर्याउने देखिन्छ।
Media Space Solutions, Futurex Trade Fair and Events तथा Exhibition and Trade Services India प्रालीले काठमाडौँको भ्रिकुटी मण्डपमा संयुक्त आयोजना गरेको एक्सपो भाद्र 23 गतेसम्म चल्नेछ। प्रदर्शनीमा उच्च गुणस्तरका अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबल एन्ड कन्डक्टर लगायतका विद्युतीय उपकरणका स्टल राखिएका छन्।
नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूले मनपरी शुल्क निर्धारण गरेको भन्दै प्राधिकरणसँग स्वीकृति लिएर मात्रै शुल्क निर्धारण गर्न निर्देशन दिएको छ। आज एक सूचना जारी गर्दै प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकहरूले सेवा प्रदान गरे बापत ग्राहकहरूसँग लिने शुल्क तथा महसुल दर दूरसञ्चार ऐन बमोजिम प्राधिकरणबाट अनिवार्य रूपमा स्वीकृत गराउनु पर्ने उल्लेख गरेको छ। प्राधिकरणबाट स्वीकृत भएको मिति समेत उल्लेख गरी ग्राहक तथा सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित गरे पश्चात मात्र लागू गर्नुपर्ने कानुनी व्यवस्था रहेको प्राधिकरणले स्पष्ट पारेको छ। कतिपय इन्टरनेट सेवा प्रदायकहरूले सेवाको शुल्क महसुल दर स्वीकृत नगराई विभिन्न सामाजिक सञ्जाल, पत्रपत्रिका तथा सम्बन्धित सेवा प्रदायकहरूको वेबसाइटमा सूचना प्रकाशन गरी लागू गरेको अवस्था देखिएकोले प्राधिकरणले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्राधिकरणबाट दूरसञ्चार सेवाको शुल्क दर प्राधिकरणबाट स्वीकृत गराई सोही बमोजिम प्राधिकरणबाट महसुल दर स्वीकृत भएको मिति उल्लेख गरी ग्राहक तथा सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशन गरे पश्चात मात्र इन्टरनेट सेवाको महसुल दर लागू गर्नु प्राधिकरणले निर्देशन दिएको छ।
स्थानीय बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,53,300 रुपैयाँमा कारोबार भएको हो। यो हालसम्मकै उच्च मूल्य हो। बिहिबारको तुलनामा छापावाल सुन प्रति तोला 1,300 रुपैयाँ बढेको हो। बिहिबार छापावाल सुन प्रति तोला 1,52,000 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि 30 रुपैयाँ बढेर 1,795 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार चाँदी प्रति तोला 1,765 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद प्रसंग।
ललितपुरमा जारी एन्फा महिला लिगमा आज सङ्कटा क्लब र चन्द्रपुर नगरपालिकाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातदोबाटोमा आज भएको खेलमा सङ्कटा र चन्द्रपुरले गोलरहित बराबरी खेलेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने अवसर पाए पनि सदुपयोग भने गर्न सकेनन्। पहिलो राउन्डको खेलमा सङ्कटालाई त्रिभुवन आर्मी फुटबल क्लबले पराजित गरेको थियो। चन्द्रपुर भने कर्णाली प्रदेशसँग बराबरीमा रोकिएको थियो। बराबरीसँगै दुवै टोली एक एक अङ्क बाँड्न बाध्य भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ।
नेपाललाई ओलम्पिकमा पहिलो पदक दिलाउन सफल खेलाडी पलेसा गोवर्धन सम्मानित भएकी छन्। गोवर्धन सहित उनका प्रशिक्षक कविराज नेगी लामा पनि नगद पुरस्कार सहित सम्मानित भएका हुन्।
समाजसेवी राजी राणाले ओलम्पिकमा नेपालमा काँस्य पदक दिलाउन सफल पलेसा गोवर्धनलाई नगद 4 लाख रुपियाँ प्रोत्साहन स्वरूप प्रदान गरेकी छिन्। शुक्रबार निजी निवासमा आयोजित एक कार्यक्रममा राणाले गोवर्धनलाई 4 लाख रुपियाँ नगद पुरस्कारले सम्मान गर्दा प्रशिक्षक कविराज नेगी लामालाई नगद 1 लाख रुपियाँ पुरस्कार प्रदान गरिन्। सो अवसरमा राणाले गोवर्धनको थप सफलताको कामना गर्दै शुभकामना पनि दिइन्। समाजसेवी राणाले सिमरा रङ्गशालाको निर्माण गर्नुका साथै सुसर बस्तीको निर्माण पनि गरिरहेकी छिन्। यस्तै देशका विभिन्न स्थानमा मन्दिर, वृद्धाश्रम र विद्यालयहरू निर्माण गरेकी राणाले खेलकुद क्षेत्रमा पनि निरन्तर सहयोग गर्दै आइरहेकी छिन्। फ्रान्सको पेरिसमा सम्पन्न पारा ओलम्पिकको पलेसाले पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार राति K44 विद्या अन्तर्गत महिला 57 केजी तौल समूहबाट काँस्य जितेकी हुन्। पलेसाले रिपिचेन्जको दोस्रो खेलमा सर्बियाकी मरिजा मिचेभलाई 15-8 स्कोरको अन्तरले हराएर काँस्य पदक जितेकी थिइन्। यस्तै विगत 11 वर्षदेखि पलेसाको प्रशिक्षक रहँदै आएका लामाले पनि सम्मान पाउँदा खुसी व्यक्त गरेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको विदेश भ्रमण भारत नभई अमेरिकाबाट सुरु हुने। भारतबाट भ्रमण सुरु गर्ने परम्परा 16 वर्षपछि दोस्रो पटक फेरि तोडिँदै।
देशभर धुमधामका साथ हरितालिका तीज मनाइयो। पशुपतिनाथ लगायत देशभरका शिवालयमा दिनभर व्रतालुको घुइँचो, ठाउँ ठाउँमा नाचगान र खुसियाली।
तौल र गति नमिलेका कारण सौर्यको जहाज दुर्घटनामा परेको छानबिन समितिको ठहर। इन्जिनमा देखिएन कुनै खराबी। प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाइयो। र एन्फा महिला लिगमा सङ्कटा क्लब र चन्द्रपुर नगरपालिका बीचको खेल बराबरीमा टुङ्गियो। दुवै टोली 1-1 अङ्क बाँड्न बाध्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।